हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबैजना आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ असारको 4 गते, अब चाहिँ कोदो रोप्ने बेला आयो साथीहरू। अनि चाहिँ म फेरि आज लोकमाया बजैकोमा भोलि कोदो रोप्ने रे। अनि आज चाहिँ कोदोको बिउ उखाल्न जाँदैछु साथीहरू। अनि सबै सन्चै आरामै हुनुहुन्छ होला एकदमै होइन। अब बर्खा लागिहाल्यो होइन, अब काल मास बर्खा लाग्यो साथीहरू। अनि त्यही भएर चाहिँ अब सबै आफ्नो ठाउँमा होइन, आफ्नो ठाउँमा के कस्तो छ त्यसको सचेत रहनु होला होइन। बाढी पहिरोको नै एकदम जोखिम हुन्छ होइन। हाम्रोतिर चाहिँ त्यस्तो त्यो बाढी पहिरोको चाहिँ अलिक डर छैन, किनभने चाहिँ हामी चाहिँ एकदम अलिक खोला नाला छैन नि त हाम्रो वरिपरि चाहिँ। त्यही भएर हाम्रोमा चाहिँ खोला नाला नभएको हुनाले पहिरोहरूको चाहिँ खासै त्यस्तो डर हुँदैन। अब जो अब खोलाको छेउछाउमा बस्नेहरू होइन, अब सबै आफ्नो ख्याल राखेर बस्नु होला, राति भुसुक्क ननिदाउनु होला होइन, अलिकति जागेर सुत्नु होला, किनभने चाहिँ अब ठाडो खोलाहरू थाहै नपाएर आउँछ साथीहरू। अनि जसले भिडियोहरू हेरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। कोही नयाँ हुनुहुन्छ भने पनि नयाँहरूलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो भ्लगमा। अनि मेरो देउरानी पनि आइन्।
हाई भन्ने भने यहाँ
मेरो देउरानीलाई
नगर्ने लुक्छु म मेरो बेइज्जत भयो।
टिकटकमा धेरै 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 माया गरिदिनु भएको छ सबै साथीहरूले। अनि ऊ बोलेको चाहिँ मेरो टिकटकमा बोलेको चाहिँ ऊ नै हो।
मै हो भन्ने होला।
एकदम माया गरिदिनु भएको छ उहाँलाई, मेरो देउरानीलाई। सर यसरी नै माया गरिदिनु होला। हामीले काम गर्दाखेरि अब कस्तो कस्तो बोल्छौँ कि साथीहरू, हामी त यस्तो गोल गोल पनि भन्छौँ, के के भन्छौँ काम गर्दाखेरि त्यस्तै आउँछ। अनि त्यही भएर आज चाहिँ अब हामी जाँदैछौँ, 2 बजिसक्यो, कति बजे लाग्ने हो, पानी अब आइहाल्ने होला। अनि हामी चाहिँ यहाँ बस
पेटका लिनु र पेटका
ल्याएछैन त्यो पनि माग्ने सरी पेरको त ए कति बोक्नु त, मागौँ न जाऊँ।
मागममा
अनि हामी चाहिँ यसरी जाँदैछौँ। अब यस्तो प्लास्टिक बोकेर हिँड्नुपर्छ साथीहरू। हाम्रो हुलिया चाहिँ यस्तो छ साथीहरू, हुलिया गाउँले हुलिया चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ यस्तो राम्रो फुल फुलेछ सिर्फको रुखमा। ल हेर्नु साथीहरू, आमामामा कति राम्रो फुल, कति राम्रो फुल फुलेछ।
अस्ति त देखिएन नि त आज।
अनि यहाँ यस्तो गरेर देखिन्छ होला, यस्तो गरेर फुल फुल आयो आइना फुल। मैले चाहिँ त्यो फुल देखाउनु खोजेको साथीहरू, त्यो फुलमा म आएँ कि आएन होला भन्छ अरे। यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। उहाँ तल चाहिँ हटियाको बजार हो साथीहरू, गलकोट भन्ने चाहिँ गलकोटको एकदमै हाम्रो चाहिँ गलकोटको मुख्य बजार उहाँ हो साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ वारीको दरम खोला भनेपछि
यहाँ भर्खर रवि लामिछाने के भन्छन् त्यो अर्को ए अरिसी देखाउन
रिस धमाल आइसक्यो। वारीको चाहिँ ठुलो दरम खोला हो भनेपछि पारिपट्टि बग्दैछ साथीहरू गौडी खोला। पारिपट्टि चाहिँ वारीको चाहिँ दरम खोला हो।
भर्खर मैले राति देखिनु
अनि वारीदेखि पनि अब हाइवे रोड बन्दैछ, वा यतातिर नि हाइवे रोड बन्दैछ। पारिपट्टि पश्चिम पूर्व के अरे पूर्वी पश्चिम के भन्छ हौ, त्यतातिर जाने बाटो चाहिँ पारिपट्टिको साथीहरू, दरम खोलादेखि पारिपट्टिको बाटो हो।
लोक मार्ग हो कि के हो,
के मार्ग अरे,
मध्ये कि के भन्ने
मध्य के अरे पश्चिम मध्य पहाडी राजमार्ग ए लोकमार्ग त्यस्तै कस्तो खोजेको आएन साथीहरू।
त्यही हो रहेछ नि त।
त्यही पनि यत्तिकै भन्न खोजेको, हामीले अलिअलि भनेको सुनेर भनेको साथीहरू।
के पनि थाहा आएन मलाई।
त्यसमा चाहिँ हामी केही गलत बोल्यौँ भने हामीलाई माफ गर्नु होला। राम राम राम। ऋषि धमला नि फेल खान्छ कि यो फुल देखाउनु खोजेको। ल जाउँ। हाम्रो कान्छी फुईको घरको फुल, हाम्रो कान्छी फुईको फुलबारी, करेसा बारी, फुलबारी, हाम्रो कान्छी फुईको आमामामामा। हाम्रो कान्छी फुईले त आजबाट तिहारे फुल पनि फुलाइसकेछन्। तिहारे फुल कान्छी फुई फेरि यस्तो कान्छी फुई फेरि यति मेहनती होइन यो कान्छी फुई फेरि, कान्छी फुई फेरि यति मेहनती होइन कान्छी फुई।
देखिनु क्या फुलपछि हेर्नु
मिठो खाजा बनाएर राख, गुल्लो चिया पकाएर, गुल्लो चिया पकाएर राख, त्यो गुल्लो चिया। घाँस बुढाबुढी के गर्दा मुठा डुवाङ डुवाङ पल्टाइराखेको होइछ नि पर्भोल त राम राम हिँडेका होइछन्। बा सेना मुठा लेखेन नि यिनीहरूले त। ल गयौँ, ल गुल्लो चिया पकाएर राख कान्छी भई। गुल्लो चिया हामीले 2 घन्टाभन्दा धेरै काम गर्दैनौँ, 2 घन्टा काम गर्ने भने खाजा खान आन्छौँ भन्छ नि। हरिनारायण विष्णु। ल साथीहरू हामी चाहिँ बिउ गोड्न ओखल्नमा रेडी भयौँ।
हात पो अहिले कस्तो राम्रो पत्ता थिएन नि त अनि लौ होइन तिमीले तैँले त झाजिस भन्थे त।
साथीहरू लागिसके। मैले हो भनेको अझै।
हँसो गरेको यति साह्रो कसियाको अझ।
उनले अब भलक बनाउनको लागि फेरि त्यस्तो आवाज नपायो भने
उहाँ
ल यसरी है गोर्ले चाहिँ
राउन्ड राउन्ड परेको छ त मेरो अगाडि।
यहाँ जान्दैन थाहा म त अलिअलि यहाँ
यता फेरि दुईटा हातले हो क्या आमा, यता त फेरि
कहाँ हो कै हात दुखेछ नकराउ।
के गरेको हात दुखेको आज फेरि
अम्ला दुखेछ एउटा अम्ला घाँस काटी टोला करे
पुरा दुईटा हातले यस्तो गाह्रो क्या गर्ने त। ऊ खेल्छ कि दुइटै हात त्यस्तो भएको हुन्छ।
हो।
यताको फेरि गोल गोल माथि हो कि दुईटा हात।
गोल गोल मात्रै गोल्न मात्रै त
ल हामी चाहिँ लाग्यौँ साथीहरू। अहिले चाहिँ गुल्लो चाहिँ हामीलाई भेटौँला साथीहरू।
आफू त के पार्टी रे उसले पुरानो खर छैन र उका पोहोर मारेको पुरानो भन्नु यहाँ घुँडा
ल हामी चाहिँ यति गोरिसक्यौँ, बिउ उखलिसक्यौँ यति यहाँ।
यहाँ बस्यो भने
हो त राम्रो हुन्छ त अहिले काटेको पुरानो भन्दा त
अझ बोल्दा के हो कि अझै हो
यो बाप्रे बस्दाखेरि सुख छैन, उठ्दा सुख छैन। आमा दुईटा सापट दुख्यो। लौ शान्ति बजीलाई यहाँ आऊ भनेर बोलाइ पासो भयो। मै ठिकै सुई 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 जाने रहेछु त्यो कोना कोना तँलाई बोलाइ पासो भयो। लाउ लोकमा बजे बाँध्न। आमा त दुःख।
कहाँ हुन्छ त झन् अब के भन्ने बरु मेरो के को जुनी होला त्यस्तो
तिम्मै आरुनको काल काफल फेरि नकाटेको को अझ मुठीभरिका
मेरो होइ सुनेको आज दाउरा काट्नु
डाँडा खोट्न गयो भने त डराएर पहिला नै, अनि त्यो दाउरा कहिले खोट्ने हो, अब कहिले थाहा पाने हो दाउरा, यो दाउरा राम्रो हुन्छ भनेर थाहा पाने कन्जुनीमा हो।
कलजुनीमा त्यहाँ त अर्काको बुढोले गोल राखेर के गरे जम्मा गरेर कोराल बनाएको फेरि यति रिस छैन।
अँ त्यहाँ घर
गरे होइन त गोल बनाइदिनु मलाई नि र मेरो एउटा कोदालो बनाइदिनु मात्रै भनेको मैले अरू केही भनेको छैन।
यति यति जम्मा गरेको त्यो त्यो दाउरा काट्न जाम आटो दिन चार पो सन्ज दुखो र त्यो ओट पनि त्यहाँ त फेरि जाम
न त के भने आधा छैन बा त्यति भन्ने अहिले कल परेन। भेडा हेर्न परेको थाहा पाउनु भएन भेडा कस्तो कुरा होला।
जाने होला नि फेरि
ओट किन गरे ओट फेरि
दुईटा दाँत फुस्क्यो भन्थ्यो धन्न के भएर भाइ त्यति फुस्क्यो भए के गर्न छ होला।
हाल्ने नि क्याप क्यापको डाटा हाल्ने नि।
पछि त त्यो दाउराखेरि प्रतिमालाई कातिर लग्नु भनेर दिएँ के अरे मैले नि दिएँ के फेरि मैले अलिक पाकै भएँ के अरे जे भने अनि
मन त पाकेको रहेछु कि जे भए पनि छोरीलाई दिया म आमै त होइछ के भन्न।
फेरि फेरि दिउँसो जामला आमला अह
अन्तिम पाला लिन जाने भनेर लिन जानु होला।
त्यो त एक महिनासम्म कोर्रा
त्यो एक महिनासम्म
मुखै झुल्काउनु गएको त्यो त के अरे बेमारी सिएसी भने ल्या झोलेर आउने।
कोर्ने।
अझ कत्रो मुढा सँगले छारेको बेला भने कातिर लिएर यता राखेको
बेमारी
कोही छैन त साह्रो जानु पर्ने आउनु पर्ने त घर त्यत्रो परे
दाउरासित बेमारी
है त काटेर ल्याएको तपाईँले भारी हालिसकेपछि पनि कहाँतिर ल्याएर
नदेखेबाट कस्तो काटेको त्यसले नलग्दै भन यो काइली सासूले नभन्ने है काइली सासूले
काइली सासु त पुरा यस्तो,
काइली सासु त काइली सासूले त्यस्तो देखेको थियो बरा
काइली सासु त हाम्रो
गोल गोल परेको
कहाँको डुब्नु हुनु जान्न, डुब्लाने त नाम निशाना कहिले चिन्दैन लिएन नाच तैँले खानालाई कसो खाने अनि कहिले डुब्लाने हौ कुनी जति नि
कहिले जस्तो क्या खाने स्वारै भन्ने
पुरा आनन्द पाराले ढुक्क पाराले खाइन्छ अनि
खाने
के गर्ने त मिठो हुन्छ त मुखलाई
अनि डुब्लानेको त कहिले डुब्लाएर भिडियो गर्ने त तेरो।
हुन्छ मोटो न मोटो तल उताको त के बजे जस्तो हुने बेला उमेरमा त उमेरमा बल्ल भिडियो गर्ने कि त
यही त मामाले खाइन्छ त अनि त्यहाँ
म त्यति बेला त्यति बेला त मै होइन, त्यो बेला त तैँले तेरै आफ्नै भलकमा हाल्लास् होइन, यो बेलामा म यस्तो थिएँ, अहिले चाहिँ म यस्तो दुब्ला छु।
होइन होइन के बजे जस्तो बुहारी
कुमार दिदीले पहिला नै भलक कुमार दिदीले भलक गर्दा म यति मोटो रहेछु गाइस, अहिले चाहिँ म यस्तो यतिको दुब्ला छु भने त्यसै गर्लास् के फेरि।
अनि पुस्ता लाग्यो भोक लाग्यो
भोलि पर्सि यहाँ जिम जाने दिन आयो भने त म डुब्लान्छु क्या।
गाई यति बेला त म दुइटा भयो
अँ जिम जान्छौ भेरासित
कति जान्छ
दुई थाली भातसित जान्छ होला।
बिहानै एक कसौरी भात
अझ त्यहाँ भोक लाग्छ भने त व्यवस्था झोलामाथि व्यवस्था
झोल त्यही बेला जिम जालास् के अरे त्यो भेरासित।
त माछा र झोला
त्यही भए नि कति हिजो त भोक लागेर कस्तो भयो सरे
ऊ फेरि डुब्लानेको त वातावरणै छैन त्यहाँ, डुब्ला भोक लागेर त्यही बेला बस्ने हो नि त नखाएर।
कुटु खाने हो त भातै चाहिन्छ र अब फेरि के गर्ने?
हो त्यो सोरेर भए पनि खाने क्या भात, रोटी सोटी नखाने, कुकर सोरेर पनि खानेहरू क्या भातै।
दुईटा छिटा थो
दुईटा छिटा खाने।
दुईटा सिता भए पनि खानै पर्यो त्यहाँ।
भातै चाहियो क्या अरू हो र अझ।
अनि कहिले डुब्लाएर बनाएर नि तेरो भिडियो? डुब्लानेको त वातावरण नै छैन।
खाना केही छैन कुकरमा मेरो पालो तरकारी तताएर यताउता एउटा दुइटा सिधा रोटी छोरीले एकै घाँस होला थुप्रै भएको।
अन्त दुईटा सिता त लाग्यो त भात त हो भन्ने फुल्यो भित्र गएर।
एक थालीकै ओजन दियो क्या दुइटा सिधा ल्याउने।
दुईटा सिताले
खाना
अब तरकारी कति थियो, तरकारी दिएला झन् 4 घन्टा उड्डालाई दम दियो।
ठिकै भयो नि, 4 घन्टालाई के न 2 घन्टालाई त्यसपछि त खाइन्छ।
2 घन्टापछि त खान दिइहाल्छन् भन्ने उसलाई लाग्यो। दुईटा सिता भए भयो, भात भातै हो यो।
आउन होला।
हो कता कता त खानु मन लाग्दैन त भुजा सुजा होइन कि
कतिहरू भुटेको नि त ठोकेर एक दिन त त्यही बोकेर गएँ जान त त्यो त्यस्ता त्यस्तै खानाखेरि थोरै नगर्नु।
भात भात भातै हो, दुईटा सिता भए पनि भातै हो।
कमुलो क्या कम कम
तिमी अब पेताएको निस्किन तिमी फुल्लिन्छौ 2 घन्टासम्म। यति भए मलाई आर भयो, अब म ल भयो अफ गऱ्यो, त्यतिकै अफ गरेर अनि
चिया पनि खान्न बरु मैले कहिले पनि खान्न चिया, त्यही कमुलो छिटो खाने कुरा।
भात त चाहियो। रोटी हालेर खानु हुन्छ। रोटी खायो भने त झिन्डुगा सुन्निन्न
रोड
हिजो रोटी बनाएको झन् मिठै हुन्न के। ओहो गाउँकै मिठो मिसाई
कहाँ त मिसाई बनाउनु र
कुन्नी
गराएको
त्यो अचम्मै हो, यहाँको झन् मिठो
त मिठो चाहिँ
कौन कोरो हो र तेरो?
हुन्छ भन्छ नि त अनि।
तेरो कोरो कौन हो र?
उसले पदम कार्कीको बुढीले साइली साग भन्छ, जेठी माइली कस्तो हुन्छ र भन्दै कमेन्ट गरेको थिएँ मैले।
खै अर्कै कुरो होला।
त्यस्तै साइली साग गरेर साग पनि त्यस्तै होला क्या कोदो।
कौन कोरो तेरो त्यस्तो मिठो नहुने। हामीले उहाँ एकन भकारी सकेर के एकन भकारी कुरा गर्ने र साललाई बल्ल 25 पाथी 15 पाथी कोरो बनाएर अनि एक भकारी कुरा गरेर हुन्छ चिथाने हो।
कोरो उत्पादन सबभन्दा धेरै हाम्रो हो कि क्या हो?
तिमीहरूको त हो नि।
बारी कत्रो हो नि।
अनि
बारी पनि भएको अब खाने नखाने अनि कोदै नखाने त्यहाँदेखि अर्को वर्ष थुपारो, अर्को वर्ष थुपारो
त्यहाँदेखि उकालो हो कि तल होइन।
त्यही त,
थुप्रिन्न हो, थुप्रिन त जहिले पनि
त्यहाँ त कति भकारी पो होला त।
होला।
जानु त हेर्न दुइटै रीति छ। अहिले त झन् भकारीमै नहिँडी समाप्त हुन्छ क्या।
अनि हामीले त सालमा बल्ल 15 20 25 पाथी बनाउने हो, त्यो त बेलुकी ढेँडो बिहान रोटो खाने हो, सक्ने हो।
रोटो
हो त्यस्तै खान त हाम्रै के भात मात्रै होला नि।
नखा र सुगर हुन्छ तेरो। त्यो त मोटो भनेको त्यो सबै त्यो भात जति तेरो त स्टक हालेको हालेको छ र अनि त्यो उसले भए त्यो भातलाई सुगरको स्टक बनाइराख्छ अरे चिनी,
त्यही हो।
पछिलाई
त्यही भएर अरे सुगर राख्ने। बा भात पनि यति खान्न क्या।
सुगर र प्रेसर कोलेस्ट्रोल अब त फेसनै।
अझ बल्खी कोलेस्ट्रोल भनेको के हो र गरेको अस्ति त्यो उसमा यहाँ के अरे त्यहाँ जाँच्दाखेरि कोल भन्नु मलाई कोलेस्ट्रोल भनेको के हो र? धेरै
कुन चाहिँ नि
उसलाई साल बजीलाई कोलेस्ट्रोल देखाइदियो भने
कोलेस्ट्रोल भनेको केलाई धेरै भन्छ अरे?
चिल्लो पदार्थ, तरल
चिल्लो पदार्थ
मोटोपन
पदार्थ, मोटो धेरै बोसो धेरै कोलेस्ट्रोल।
बोसो धेरै भएकोलाई पो कोलेस्ट्रोल भन्ने। कोलेस्ट्रोल भनेको के भन्यो र म त बुझिनँ भन्ने म डाक्टरलाई फेरि।
भनेको
त्यहाँ पछाडि मोटोपन के अरे मोटो चिल्लो कुन के के जाति भन्थ्यो।
पोलिस्टर कपडा भनेको
चिप्लो लुङ्गी।
म त्यसो लाग्न पैसा दिइसकेको छु, लुङ्गी लान्छु भन्नु आफै लाँदा त लुङ्गी
आया
कोही ठुला छ कोही सानो छ,
पानी आएर पनि साथीहरू हामीले त बिउलाई यसरी छोप्न लाग्यो। अब पानीको मुठा चाहिँ बिउको मुठा चाहिँ यत्र बढी भएको छ साथीहरू। यत्र छ बिउको। अब उजाल्न सकिनँ चिथनी हो, कति ठुला हो।
कोही ठुला खा कोही सानो खा गरेर
ल हामीले चाहिँ पाल्ला चाहिँ एक सरे नै भर्ल जानुपर्छ अहिले। भर्ला त ठिकै छ।
के ए दुई सय रहेछ नि त्यो राति त गर्नुपर्छ होला नि त, साफ्नु पर्छ होला, उडाइदियो भने क्यान पर्छ।
त्यो बतासले उडान्छ कि भन्ने हो नत्र त।
यहाँ पेटको ल्याएको लुगाले भन्दै यो त यहाँ ल्याएको छु म त
ओइ मेरो पनि ल्याइदिएको। ए लुका हट्यो भित्र। आउको सेन्डे भयो, उठाए बान्यो त्यहाँको
खाली आऊ यहाँ
ल्याऊ त। उहाँ छ क्या, यहाँ आन्टी छिन्छ एक मुठी। ल अब खाजा खान जाम, पानी पनि आयो साथीहरू।
अहिले उता उता
उहाँ ल्याएको पालभित्र ल्याऊ।
मेरो झोला
ल्याउ त यहाँ म मुठा जान्छु।
प्लास्टिक प्लास्टिक हिजो भेडा हेर्दाको प्लास्टिकको
खाजा खै ल्याऊ बिउ बिउ ल्याऊ क्या म गराउँछु।
यहाँ देउरेको रेणु बिउ यति हो के को।
ल साथीहरू आज चाहिँ हामीले रम खाँदैछौँ, जाडो भयो भनेर रम, ए हावा छाने रम, हावा सास छाडेको रम खाँदैछौँ। छिपेको खाजा खाने बेला भयो हाम्रो।
लुङ्गी
यता त कहाँ पुग्यो के मतलब भएन हाल्दैन त।
मेरी आमो नि लोकमाया बजै कस्तो जाडो भयो पानी परेर
दिपा यो मकै अरेस लगाइदेऊ नि टेकिदियो नगराइदेऊ नि।
नगाइदिउ त्यस्तो त्यो मकैलाई के गाइदेऊ त्यस्तो। पछि पछि हरियो मकै छ र फुपू, एउटा घोका एउटा हरियो मकै फालिदिनु त फुपू।
यो त खानेहरू यिनीलाई भात भात भने हुन्छ क्या, भातहरू त हुँदैन।
अँ भन्ने होला भर्खर सबै केही नचाहिँला चाहिँ गर्छ। ल साथीहरू हामी चाहिँ पानी
होइन ढुकेर हो दसैँ
कति बज्यो होला गाइसलाई?
आएर गाइस कति बज्यो गाइस, ल घरि भनिदिनु साथीहरू कति बजे होला। घन्टे नै भयो क्या हो, 5 घन्टे 6 मिनटले।
7 बजे त 5 घन्टा लामो
त्यही त पुग्न लागेको छ कि। ल गाइस हाम्रो चाहिँ 7 बज्न लागेको रहेछ गाइस। आज त एफएम निकै बजेको बजे गरेर घरि पनि
सन्तोष भनेपछि पानी आइन फेरि न्युज ब्रेकिङ न्युज भन त।
अब ब्रेकिङ न्युज आजको तातो खबर, आजको तातो खबर ब्रेकिङ न्युज भन्दा भन्दै त कति बज्यो घडीले कति बजायो भन्ने पनि थाहै नपाइकन हामीले त स्वाइँ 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 कोटो गोरेछौँ साथीहरू। अब चाहिँ हामीले अब 6:54 भएछ, 7 बजीसम्म काने कुरा भयो, अब 6 मिनट काने, त्यसपछि हामी चाहिँ घरतिर लाग्ने साथीहरू। पानी परेर यस्तो गरियो छन्। कति त मुठा परे?
50 त भइसक्यो, 52 भइसक्यो।
ए ल 50।
अमुक लागेर यो उसको डगार आएर
सानो कोरिरहनु पर्ला, 50 त 52 त।
कतिको आयो त्यहाँ भन्नु?
मुठा फेरि कता छ नि तेरो ढाडभन्दा ठुला
अँ त कोही साना पनि छ, कोही ठुला पनि छ।
तेरो ढाडभन्दा ठुला छ मुठा फेरि। अब
ए कुँडे भयो यहाँ मकै फेरि
बिउ यस्तो छ। हामी चाहिँ अब एकछिनपछि चाहिँ घरतिर लाग्छौँ साथीहरू।
अरू मेरो मात्रै हो नि त, अरू फेरि के नदुखेको परे।
कति
आज त मैले पनि दुखेछ भने छैन नि, अस्ति कोरो कोदा दुखेको थियो मेरो।
आज एफएम बजेको बजेको पनि पाएन क्या हो।
आज त एफएम कम्ता बजाएको थियो नि मैले त।
बेचिसकेको नै, बेचिसकेको नै फुल रहेछ।
चार्ज फुल रहेछ। ए खेर
यस्तो है त्यो के अरे चार्ज, त्यो चार्ज पनि बेसरी हुने ज हो, अलिकति नहुने भनेको त्यो के अरे आँखालाई के भन्छ हटेसमा झपक झपक गराउने हो बेला बेला, तर त्यो आज गराउनु पाएन।
निकै टिप्ने ठाउँमा रहेछ।
न त चार्ज त छ, चार्ज त 7 दिन खान नदिने यो बोली यस्तै हुन्छ भन्छ अरे अझै एफएम बज्छ। के भन्छ तैँले?
पाँच भयो बोली आएन रहेछ भनेको।
चार्ज नभए नि आन्छ क्या बोली त, के को बोली त के को?
आन्छ चार्ज नभए।
चार्ज नभए नि आन्छ बोली त। त्यही भएर मलाई बिरामी भएको बेलामा गर्न जानेन, कसरी पनि पर्दैन, बिरामी भए जस्तो गरेर नक्कल गर्नै जानिन्न यो।
नआइजाए म त कस्तो कारेर खाली
के छैन र?
ल गयौँ है हामी, ल बस, रात पऱ्यो, 7 बजो, 7 बजी उठै गइस भलकमा भलकमा हो। ल गइयो, ल भोलि बिहान भेटौँला। ए राम राम राम, कुन काम यस्तो मकैभरि माटो हालिदिएको?
भोलि बिहान भेटौँ न।
ए भगवान, बिचरा यो मकैलाई त के गराइदिएको होला यस्तो?
अन्त साफै भएको नि, भर्खरसम्म भएको छैन खै, त्यहाँदेखि यता अब यस्तो भएछ के अर्को भोलि कम्पेले लान्छ यो।
त्यहाँ हेर, यहाँ हेर त मकै। ल गुड नाइट।
Night, good night.
ए लोटे म त। टुमारो भोलि बिहान मर्निङमा भेटौँला। राम मकैलाई त विपत्ता बनाएछ क्या त्यसले त। ल रेन्डेने झन्झने करायो साथीहरू। ल अब चाहिँ छुट्टिने होला हामी त। छु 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 जानु भयो नि।
जारु भयो।
जारु भयो के को कोदो रोपाइयो अब जारुमा।
समात्छ चप्पल समात्छ लोट्ला चाहिँ।
एउटा मेरो
हामी चाहिँ अब लागेको साथीहरू, यस्तो छ हाम्रो अवस्था चाहिँ। जाडो पनि भयो, पानी पर्यो, रात पनि पर्यो, झेनझेने करायो, कुहिरो लाइछन्। अब चाहिँ हामी चाहिँ घरतिर लागेको साथीहरू। अब घर जाने, भैँसी दुने, के गर्ने। चप्पल फिकेन हातमा लगाएको भन्नु ल साथीहरू, खुट्टा यस्तो छ। अनि त्यही भएर चप्पल चेत्यो भने किन्नुपर्छ, खुट्टा फाटेपछि किन्न मासु पलान्छ भनेर नि यसरी हिँडेको क्या हामी।
चप्पल फाट्छ किन्न पर्छ भने क्या, मासु पलान्छ।
सबैको हातमा छ भएको सबै ल छिनालो ल तिम्रो न उफ गर।
म त गाँसेको क्या छिर्न पनि पायो।
लाइजा तै राख्दै आइज, कहाँ नबोला भो।
उता झोला मोबाइल
ए ए ए पर्ख्यौ नि त अनि एकछिन।
अझै
जुगा आन्छ क्या यहाँ अन्त,
हिजो बिहान बेलुकी माथि साथी निकालेकोमा तिनवटा डालो जुगाएको लफाक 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 खैनी।
कस्तो जुगा छ क्या यहाँ त।
त्यो म त चप्पल लगायो, म त चप्पल लानै सकिनँ।
पारेको हालेर
यस्तो गरी हिँड्न पर्छ साथीहरू, बर्खाको काम छ्याबै गर्न सकिने, 2 महिना लाग्छ यस्तो काम सक्न।
असार चाहिँ ननिस्क
असार ननिस्तो, अब साउन चाहिँ अक्कल झक्कल हो नि त।
खुट्टा पखाल्दै
यस्तो छ भरे, यस्तो गरेर जिन्दगी जान्छ साथीहरू हाम्रो त। यस्तो गरी हिँड्न पर्ने, यस्तो गरी बाँच्न पर्ने साथीहरू, के गर्ने जिन्दगीमा। अब जाडो अझ घर गएर छपक्क बस्न पाइने र साथीहरू, अब घर गएर गोठा जाने हो, भैँसी पौडी खेलेछ भन्छन् जेठानीले यहाँ। अब त भैँसी पौडी खेलेको आलमा त निकाल्नै पर्यो, टिनको भुँडीमा हालिदिनै पर्यो। त्यसपछि बल्ल फेरि आफूले गर्दाखेरि त 9 बज्छ साथीहरू।
त्यसपछि आफ्नो भुँडीमा आफू
त्यसपछि आफ्नो भुँडीमा हाल्नु पर्यो साथीहरू, गर्दाखेरि त 9 बज्छ। यस्तो छ, जुगाले कि केले किटी किटी टोकेछ। अब यस्तोमा खुट्टा लड्किएर फेरि मेरो चप्पल च्वाट्ट छिनो भने फेरि 200, फेरि 200 लाग्छ।
तिख्रा पुग्ला
अनि यो त यहाँ पुग्छ नि,
तान्दैछ
तिख्रा पुग्यो भने त निकाल्नै सकिन्न भाइ।
काटेर
ल हामी चाहिँ कुहिरोभित्र हिँड्दैछौँ।
झोलाभित्र के छ?
झोलाभित्र के छ?
चेन पनि राखेन रहेछ।
गोलो गोलो परेको रोटी हाल्नु
सर्प बग्ने
गोलो गोलो गरेको रोटी हाल्ने झोलामा।
ल भात उठानै जाने अब।
सासुमा
गोलो गोलो पऱ्यो भने खोइ साह्रो कस्या मान्छे हेरे।
अझ चिठने, अझै हो है अझै।
जसले पनि त्यही चिठाउने चिठाउने भनिरहनु
यस्तो कुहिरोभित्र अब मेरो पनि जाने होला, तिख्रामा पुग्ने होला, चप्पल त लड्क्यो। कताबाट जानु? यताबाट जाने हो र? किन जाने हो र गोठ? गोठ किन जाने हो र?
फेरि नभएपछि हेनतेन भएपछि घरबाट आउँछ।
ए ल ल जाऊ, ल ल, गुड नाइट।
Good night night.
पट्टि बोलिसक्यो, झलमल्ल भइसक्यो, कुहिरो लागिन्छ साथीहरू। हामी त यस्तो कुहिरोभित्र छौँ माया, हामी त कुहिरोभित्र छौँ।
एकतिर त हो माया।
हामी त लेकतिरको हो माया, हामी त कुहिरोभित्र छौँ। चप्पल त गयो तिख्रातिर।
जान्छ।